पनि पार्टी, म कमरेडहरूलाई भन्न चाहन्छु, अहिले पनि पार्टी वास्तवमा फुटेको होइन। केही बिग्रिएका तत्त्वहरू धेरै वर्ष अगाडिदेखि बिग्रिएका थिए। जहिले पनि पार्टीमा झमेला, जहिले पनि समस्या, त्यस्ता तत्त्वहरू केही गएका हुन् जसलाई चोइटिएकोसम्म भन्न सकिन्छ। यिनीहरू किन गएका भन्दा यो इन्डियाको पन्जाबतिर लङ्गुर भन्ने हुन्छ एउटा, यतातिर भुए भन्ने चलन छ। भुए लागेको छ भनेपछि, लङ्गुर लागेको छ भनेपछि यी खाना दौडेका, अरू त केही पनि होइन। अहिलेको सरकार भनेको यही लङ्गुरमा दौड्नेवालाहरूको सरकार हो। यिनको उद्देश्य के छ? एउटाले एक खालको कुरा गर्छ, अर्काले अर्को खालको कुरा गर्छ, अर्काले अर्को खालको कुरा गर्छ, अर्काले अर्को खालको कुरा गर्छ। तपाईँहरूले देख्नुभएको छ, यिनीहरूका विचार मिल्छन्, आदर्श मिल्छ, उद्देश्य मिल्छ, के मिल्छ? केही पनि छैन यिनीहरूको, के मिल्नु के नमिल्नु, केही पनि मिल्ने नमिल्ने भन्ने कुरै छैन। यिनीहरू खानाका लागि गएको। हजारौँ जेल नेल बसेर, हजारौँ अङ्गभङ्ग भएर, हजारौँ घाइते भएर, हजारौँका परिवार बिचल्ली भएर यो अवस्था ल्याइएको छ। केहीलाई मलाई भाग पुगेन, मैले खान पाइनँ भनेको छ, सधैँ रडाएको, सधैँ रडाएको। सामन्ती राजाका वरिपरि परिक्रमा गरेर पाउमा लगेर दाम चढाएर ढोगेको छ। सुन्दै लाग्नु, प्रधानमन्त्री हुन पाइन्छ कि भनेपछि त लगेर वरिपरि परिक्रमा गरेर दाम चढाएर पनि ढोगेको छ। कहिले हुलाकबाट निवेदन पठाए जस्तो पत्र मञ्जुषामा प्रधानमन्त्री हुन पाऊँ भन्ने निवेदन पनि हालेको छ। यस्ता अनेक तमासा देखियो। पार्टी कहाँ पुर्याएको छ भन्दा 240 ठाउँमा लड्दा, 240 ठाउँमा लड्दा त्यति सिट बल्ल आएको छ। आफै अब मैले पार्टी चलाउन सक्दिनँ भनेर, मैले मुखै देखाएर हिँड्न नसक्ने भयो भनेर आफैले राजीनामा गरेर हिँडेको छ। अनि मौका मिल्दा एउटा बुद्धिस्ट सङ्गठनको अध्यक्ष पनि भएको छ। फेरि दक्षिणा प्राप्त हुन्छ भने दक्षिणा। नेपालले सेटेलाइट पठाउँछ, पठाउन सक्छ भन्ने कसैले कल्पना गरेको थियो, तर नानो सेटेलाइट भए पनि 2 वर्ष अगाडि हामीले पठायौँ अन्तरिक्षमा। नेपालले 2 वर्ष अगाडि सेटेलाइट पठायो अन्तरिक्षमा। नेकपा एमालेको नेतृत्व थियो र पठायो, अरूले त त्यो त कल्पना पनि गर्न सक्दैन, अरूको कल्पनाको कुरा हो नि। चीनसँग कुनै सीमा विवाद छँदै छैन। कसलाई खुसी पार्नका लागि चीनसँग सीमा विवाद भनेर समिति बनाउनु पर्यो? कसलाई खुसी पार्न? चीनसँग सीमा विवाद छैन। यो सरकारलाई म चुनौती दिएर भन्न चाहन्छु, यो समितिले सीमा विवाद कुनै ठाउँमा देखाओस्। भारतसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै लगेको छ, चीनसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै लगेको छ। यिनै मान्छेहरू हुन् कङ्ग्रेस र माओवादी भएका बेला एमसिसी गरे, अहिले एमसिसी बोल्दैन, झुक्याएर पास गर्न खोज्या होला, बोल्दैनन्, के गर्ने हो भन्दैनन्। जनताका अगाडि यिनीहरूले गरेको एमसिसी अहिले के भन्छन् त भन्नु पर्दैन। शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसिसी के गर्ने, अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसिसी के गर्ने। हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसिसी? गठजोड गर्यो, षड्यन्त्र गर्यो, जालझेल गर्यो, अनि झ्यालबाट भेन्टिलेटरबाट छिर्यो। आउँदो चुनावमा झ्यालमा भेन्टिलेटरमा सबैतिर हामी जाली हाल्नेछौँ, यी छिर्न पनि पाउने छैन। यिनीहरूका कुनै जालझेल षड्यन्त्र टिकणमले अब यस प्रकारका गठजोडका सरकार बन्ने अवस्था हामी अन्त्य गरिदिन्छौँ। रानी पोखरी बनाउन लगायो, ताला लाउन जान्छन्, धरहरा बनाउन लाग्यो, झिल्के धरहरा चाहिँदैन अरे, त्यो कालो पोतेको धरहरा बनाउने।
अनि कस्तो धरहरा चाहिन्छ त? धरहरा भनेको त गौरवको कुरा हो, चिटिकै परेको हुन्छ, बत्ती बलेको हुन्छ, मनोरम हुन्छ। त्यसलाई अझ हामीले पार्क सहितको, गार्डन सहितको, तलाब मुनितिर पार्किङ सहितको। अनि धरहरा हेर्न जाने गाडी कहाँ राखेर, गाडी चाहिँ चोभारमा राखेर आउनु, त्यस कारण त्यहाँ पार्किङ बनाउनु परेन। हाम्रा भान्साका बिरालाहरू शेरबहादुर देउवाको, हाम्रा घरका बिरालाहरू शेरबहादुर देउवाका भान्सामा देखिन्छन् नि, त्यस्ता होइन। दुध र भात खान पाइन्छ भनेर म्याउ गर्दै पुगेछ शेरबहादुर, त्यस्ता होइन। पार्टीले खाटी खाटी जनप्रतिनिधिहरू हुन लायकका मान्छेहरूलाई उम्मेद्वार तक्नेछ, तपाईँ हामीले तिनलाई जिताउनेछौँ। वामपन्थी सरकार ढालेर देशको विकासको नेतृत्व गरिरहेको, अभियान चलाइरहेको सरकार ढालेर दक्षिणपन्थी सरकार बनाउने अनि क्रान्तिका कुरा गर्ने, यति साह्रो लाज शरम पचेको मान्छे, माधव नेपाल जस्तो मान्छे जिन्दगीमा कोही पनि देखाएको छैन। नेपाल मात्रै होइन, दुनियाँका धेरै देशहरूमा म पुगेँ, तर माधव नेपाल जस्तो शरम पचेको मान्छे अस्तिसम्म जुन खाटमा बसिराखेका थिए त्यही खाटमा बन्चराले हाने हानै छन् अहिले पनि। अस्तिसम्म जुन पिर्कामा बसेका थिए त्यो पिर्का भाँच्या भाँचै छ। जुन मन्दिरमा पूजा गरिराखेका थिए त्यो मन्दिरमा थुक्या थुकै छन् अहिले। के भएको? आजदेखि हो र 5 पार्टीको गठबन्धन भनेर माधव नेपाल कहाँ पार्टी थिए? पार्टी नै थिएन। तर प्रचण्ड शेरबहादुरहरू के भनिराखेका थिए भने 5 पार्टी। कुन कुन 5 पार्टी थिए? एउटा पार्टी माधव नेपाललाई भनेको, Madhav Nepal party, Madhav Nepal party, Madhav Nepal party अन्तिममा पनि हुने त्यही हो, माधव नेपाल पार्टी अन्तिममा पनि हुने माधव नेपाल पार्टी। त्यो एकीकृत नै रहन्छ, किनभने माधव नेपाल एकीकृत नै रहन्छन्, एकीकृत माधव नेपाल पार्टी। अहिले त कस्तो भइरहेछ भने उप प्रधानमन्त्री कसैलाई हुन मन लाग्यो भने निवेदन के बेहोरामा हाल्छ भने तपाईँ केपी शर्मा ओली एकदमै तानाशाही हुनुभयो, तपाईँ केपी शर्मा ओलीले पार्टीले भने मान्नु भएन, तपाईँ केपी शर्मा ओलीले हामीलाई सम्मान गर्नु भएन, तपाईँ केपी शर्मा ओलीले विकास मात्रै गर्नुभयो, तपाईँ केपी शर्मा ओलीले कुनै के जाति गर्नुभयो, त्यसकारण तपाईँको पार्टी छोडेँ। उप प्रधानमन्त्री हुन पाऊँ भनेर उतातिर भने हुन्छ नि, केपी शर्मा ओलीलाई गाली किन गर्ने? निवेदन एउटा कुरा छ, निवेदनको बेहोरा अर्कै छ, यो मान्छेले बुझ्नै गाह्रो पर्ने गरी। तर कस्तो छ भने एउटाको नजिक हुनका लागि अर्कोलाई गाली गर्ने। एक्ला एक्लै चुनावमा आयो भने हरेकको जमानत जफ्त हुन्छ। एमालेसँग चुनाव लड्न एक्ला एक्लै आउने आँट नगर्नु।